अदालतको कारणले त यस्तो भइरहेछ।
हो
घटना त अब पहिला त सरकारले त मुद्दा लिएर गयो, गरेको त अदालतले होला नि।
हो हो हो
अदालतमा विचाराधीन हुँदाखेरि अदालतले चाहिँ स्वतन्त्र निष्पक्ष रूपमा गर्नुपर्छ भन्ने मान्यता त हो, गरे छैन भन्ने फेरि पनि त आइरहेको छ नि।
हो प्रतिशोध
त्यस कारण जाने नै भयो। अब यो राजनीति लोकतन्त्र फेल हुँदा मान्छेले भन्छ लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हुँदैन। लोकतन्त्र फेल हुँदा लोकतन्त्रको विकल्प अधिनायकवाद
हो, डिक्टेटरसिप हुन्छ है।
हुन्छ। किनभने लोकतन्त्र पद्धतिमा चल्दै गयो भने लोकतन्त्रको विकल्प हुँदैन, लोकतन्त्रको समुन्नत हुन्छ।
हो त हो, तपाईँको नजरमा पनि अहिलेसम्म प्रतिशोधै देखियो होइन?
होइन, कसुर छ होइन, सर्टेन कसुर छ।
हो
त्यस्तै कसुरमा त कैयौँ मान्छे छुटेका छन् नि, कसैलाई केही भएको छैन भन्दाखेरि त त्यहाँ चाहिँ नि त राजनीति गरेको कारण, विभिन्न वैकल्पिक राजनीति गरेको कारणले त्यो आयो।
हो हो, उनी मात्रै थुनामा जानुपर्ने।
ओ त्यो हो भन्नेमा चाहिँ नि मान्छेले चाहिँ नि होइन होइन भन्दा पनि पत्याउने पक्षमा छैन हो नि भने
तपाईँको पनि सहभागिता हुन्छ हस्ताक्षर अभियानमा भीम सर?
होइन। मैले के भन्छु भने मैले लोकतान्त्रिक पद्धतिमा मेरो सहभागिता हुन्छ। म कुनै दल अथवा व्यक्तिको पछि इस्युमा त मेरो व्यक्तिको पछि पछि पनि हुनसक्छ, तर म सदाकाल हुँदैन। म यी मात्र म आफूलाई के ठान्छु भने
हस्ताक्षरमा तपाईँको पनि समर्थन चाहिँ हो?
मैले त अब गर्न भ्याएको छैन। भर्खरै हस्ताक्षर भइरहेछ, यसले के बुझाउँछ, मान्छेको समर्थन चाहिँ बढ्दैछ है। अरूलाई त के छ भने अरूलाई त कार्यकर्ता भड्किन्छ त, अब हामी त सक्यो भन्ने हो कि
हो। ए, उनीहरू चाहिँ आफ्नो अस्तित्व सक्यो भनेर जाने हुन्छ होइन?
त्यो कार्यकर्ता तताइरहनु, किन क्याडर बेस्ड हो होइन भन्ने कुरा म भन्छु।
उनीहरूको चाहिँ समाप्ति नै हो अन्त्यमा। हो।
जुन अभ्यास यहाँ गरिएको छ नि त्यो आममाफी दिन पनि जसले पैसा गर्छ, जो दलका छन् नेताहरू, त्यसलाई आममाफी दिनलाई गरेको भन्ने बुझियो नि त यहाँ त।
तिनी अपराधमा निस्केपछि फेरि त्यो अपराधै दोहोऱ्याछन्।
त्यही देखिहाल्यो नि, रेशम चौधरी होस् कि रिगल होस् कि जोसुकै होस् न, तपाईँको 18-19 जना त्यो खतरनाक यो गएको बेलामा जुन अदालतले के राष्ट्रपतिबाट भयो नि त्यसलाई त अदालतले रोकेको छ नि।
हो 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 हो
अघि रेशम चौधरीलाई देख्नु एक दिन भए पनि थुन्यो नि होइन।
हो हो।
त्यो कारण आजसम्म गर्दै आएको थियो, कहाँ रोकियो त? किन यो कानुन अहिले ल्याउनु पर्यो भन्दा, किन ल्याउनु पर्यो भने अदालतले अब पाउँदैन है भनेको कारणले ल्याएको हो।
ए ए कानुनमै अब निर्दिष्ट गर्न थाल्यो।
अब रह्यो बलात्कार हत्या यताउता आममाफी दिन राष्ट्रपतिले पाउँदैन भन्दा पाउँछ, विश्वभरि पनि पाउँछ।
ए
तर त्यो के हुनु पऱ्यो भने त्यो साँच्चै चरित्र सुधार भएको हुनु पऱ्यो।
हो
तपाईँको त्यो क्रिमिनल माइन्डेड मान्छेहरू होइन, हार्ड कुरो क्रिमिनल माइन्डेड दिमागमा भङ हुन्छ कि, दिमागमा भङ परिसकेको हुन्छ।
हो हो
कुलिङ पिरियडको विरोधमा छैन म।
नो
तपाईँ निजामती कर्मचारीलाई होच्याउने गरी होइन त्यसको कानुनमा ल्याएर त्यो कानुन चाहिँ त्यसै पनि कैयौँ वर्षदेखि आएको छैन संविधान, त्यो कानुनलाई त सजिलो तरिकाले एउटा पास गराएर निजामती कर्मचारी पो सञ्चालन गर्ने, कहाँ तपाईँको संवैधानिक निकाय सञ्चालन गर्न पनि निजामतीमा हालेको?
ए हो हो
तपाईँले कहाँको लागि हालेको? निजामतीलाई त हालेको होइन, निजामतीमा त आउनु सक्दैन।
हो हो हो
निजामती सेवामा कुलिङ पिरियड लाग्छ त? लाग्दैन नि, त्यो त लोकसेवाबाट पद्धतिबाट जाने हो। त्यो मैले हेर्दै जाँदा के देख्छु, यो चाहिँ नि विभेदको समानताको सिद्धान्त विपरीत हुन्छ संविधानको।
हो हो
निजामती सेवालाई मात्रै गर्नेमा फेरि अर्को कानुनलाई यसले लागू पनि हुन सक्दैन, तुरुन्तै त्यो लागू नहुने कानुन बन्दैछ के।
हो
निजामती सेवालाई मात्रै विभेद गर्न तपाईँ सक्नुहुन्न होइन।
हो हो
तपाईँ स्वार्थको बाध्यको कुरा पनि स्वार्थ बाध्य भने कहाँले कोही मान्छेले के अपराध गर्छन् पहिले पूर्वमा गर्न सक्नुहुन्छ? त्यो तपाईँ मन्त्री बनाएर पनि तपाईँ घुस खानुभयो नि त, मन्त्रीमा तस्करी गरिरहनु भएको छ नि त।
हो। मान्छे राष्ट्रदेवलाई हामीसँग संवाद गर्नको लागि पूर्व सचिव, विश्लेषक, समाजसेवी भीम उपाध्याय हुनुहुन्छ। उपाध्यायज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, ठिक छ।
आराम हुनुहुन्छ? राष्ट्रिय राजनीतिलाई अहिले कसरी हेरिराख्नु भएको छ? रविमाथि राजनीतिक प्रतिशोध साधियो भन्दै रासपाले हस्ताक्षर अभियान चलाइराख्दाखेरि यति बेला एक महिना आसपास नाग्दाखेरि झन्डै 33 लाख, 32-33 लाख हस्ताक्षर सङ्कलन भयो भन्ने कुरा आएको छ। यो अभियानमा एक ढङ्गले आकर्षण जस्तो पनि देखिएको छ, तर संसदमा फेरि अरू दलका अथवा सत्तापक्षबाट प्रतिनिधित्व गर्ने सांसदहरूले यो हस्ताक्षर अभियानलाई लिएर विरोध पनि गरिराख्नु भएको छ। तपाईँले चाहिँ यो अभियानलाई कसरी हेर्नु भएको छ सर?
यो राजनीतिक दलहरूले विरोध समर्थन गरिरहन्छन्, यसलाई मैले सामान्य रूपमा लिन्छु।
हो हजुर।
तर जुन हस्ताक्षर अभियान चलिरहेछ यो चाहिँ एक किसिमको राजनीतिक अभियान नै हो।
हो
यसले अब हुने चुनावमा असर गर्ने नै अभियान देखिन्छ।
हो
जसरी हस्ताक्षर भइरहेछ यसले के बुझाउँछ, मान्छेको समर्थन चाहिँ बढ्दैछ है। एउटा चौथो ठुलो दल 35-35 लाख भइसक्यो, अझै निरन्तर चलिरहन्छ भन्दा यसमा त्यो उनीहरूको पक्षका हुन् भन्ने होइन, तर सर्वसाधारण न्युट्रल मान्छेहरूले पनि यसमा चाहिँ नि हस्ताक्षर गरेको कारणले गर्दा यसको महत्त्व छ के फेरि होइन, यसको महत्त्व छ, राजनीतिक असर त पर्छ नै।
हो हो हो
र अर्को कुरा के बुझ्नु पऱ्यो भने नयाँ दलहरू जुन खुलिएका छन् यी दलहरूकोमा नयाँ जेनेरेसनहरू हो कि, खास गरी अलि न्युट्रल टाइपको जेनेरेसन, भोट चाहिँ नि हालौँ कि नहालौँ कि भन्ने र अनुकूल पायो भने भोट हाल्न जाने, नत्र नजाने, होइन?
हो ए हो, नयाँ जेनेरेसन त्यसरी बुझ्छ चुनावलाई।
त्यस्तो रहेर धेरै त्यस्ता छन्, अहिले धेरै त्यस्ता छन्। हामी आफ्नो बालबच्चा हेर्दा पनि थाहा हुन्छ, किनभने हामी हाम्रो जस्तो हामी एउटा दृढ एउटा निश्चित विचार लिएर नबसेका।
हो हो
अब योमा चाहिँ नि त्यो सक्रियता बढ्दै जाँदा खास गरी युवालाई अपिल गरिरहेछ, सोसल मिडिया एक्टिभिटी छ, भौतिक रूपमै उपस्थित भएर सही गरेका छन्।
हो हो।
कतिले भने चाहिँ कहिले दोहोऱ्याइ तेह्राइ पनि सही गरे, त्यो दोहोऱ्याइ तेह्राइ सही गरेको लाखौँ 2 लाख 3 लाख भए पनि खासै भएन कि 33 लाख त।
होइन, प्रधानमन्त्री त भन्नुभयो उपाध्यायज्यू, होइन रासपाको यो हस्ताक्षर अभियानमा कतै 3 करोड त नाग्ने होइन भनेर कटाक्ष पनि गर्नुभयो, कसरी हेर्नुभयो यसलाई?
अनि यो त तपाईँको पार्टी प्रवेश गर्नु भयो भने 3 करोड भने 7 करोड पुगिसकेको छ सबै दलको जोड्दा।
ए उनीहरूको नक्कली छ भन्ने कुरा त त्यहीँबाट प्रश्न हुन्छ।
उही सबैले ओहो हजारौँ आयो भनेको छ, सबै कहाँबाट आयो हजारौँ, नेपाली नागरिक हजारौँ आउँछ, कताबाट आउँछ? यो कुरा गऱ्यो भने पनि राजनीतिक कुराहरूको बारेमा राजनीतिक रूपमा छोडौँ।
त्यही त।
र अहिले नेताहरूले के बोल्छन् भन्ने खासै जनताले महत्त्व दिनै छोडिसक्यो कि उनीहरूको कार्यकर्तालाई उचालेर राख्ने, चार्ज गरेर राखिरहने बाहेक वास्तवमा जनतालाई यो चार्ज होइन, जनता डिस्चार्ज भइरहेछ कि, जनता डिस्चार्ज भइरहेछ।
हो
उनीहरूको कार्यकर्ताहरूलाई चार्ज गरेर राख्ने किसिमको सबै ठुला दलहरूको त्यो छ।
हो ए
अरूभन्दा अब काङ्ग्रेस अलिक शान्त छ, किनभने जति जे लडाइँ झगडा गरे पनि सेन्ट्रिस्ट भएको हुनाले भोलि काङ्ग्रेस बिनाको त कुनै अर्को विकल्प हुँदैन भन्ने उसलाई थाहा छ।
हो हो हो
जति गल्ती गरे पनि, जति विरोधवाला भए पनि होइन, अरूलाई त के छ भने अरूलाई त कार्यकर्ता भड्किन्छ त, अब हामी त सक्यो भन्ने हो कि।
हो। ए उनीहरू चाहिँ आफ्नो अस्तित्व सक्यो भनेर जाने हुन्छ होइन, उनीहरूको चाहिँ समाप्ति नै हो अन्त्यमा।
त्यो कार्यकर्ता तताइरहनु, किन क्याडर बेस्ड हो, उनीहरूलाई केही न केहीमा तताइरहनु भएन भने त्यो सेलाएपछि त फेरि तात्दैन।
हो होइन, रासपामा चाहिँ जस्तो अब 30-35 लाख हस्ताक्षर सङ्कलन भइराख्दाखेरि भोलि त्यो मतमा परिवर्तन भयो, त्यो कन्भर्ट भयो भने त रासपालाई त आगामी 84मा ठुलो होइन मत आउने जस्तो देखियो होइन, कसरी हेर्नुभयो?
अब होइन मतमा परिवर्तन अब होला नहोला होइन, त्यो सम्भावना त छ नै, बढ्यो, नभइकन किन जान्छ?
हुन सक्ने सम्भावना त बढ्यो होइन? हो हो हो
अरूले गरेर देखाउनु न त, अरूले पनि सही गरेर देखाउनु न त, होइन छैन नि त, गरेको त
हो टोपबहादुर राईमाझी पक्ष नै हुँदैछ भन्दै थियो, तर सुरु गरेको दिनबाटै त्यसपछि हरायो उसले।
हराइहाल्छ। त्यो त्यस्तो फेरि के भने नक्कल गरेको चिज सक्कल बमोजिमको नक्कल काम पनि नक्कल बमोजिम नक्कल भयो के, सकल बमोजिम नक्कलसम्म त्यो ठिकै छ पहिलो, नक्कलको पनि नक्कलमा के ठिक छ थाहा छैन, त्यसपछि त्यसको पनि नक्कल हुँदै हुँदै गएपछि त त्यो त काम त्यो हुँदैन।
हो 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 त्यो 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 त्यत्तिकै तुइन्छ होइन?
त्यस्तो एउटै अभियान एउटै तरिकाले सबैले गर्दा त्यसले महत्त्व हुँदैन, त्यसको विशेषता छ, मौलिकता हुन्छ।
हो हो
त्यो चाहिँ सही गर्ने चाहिँ आफैमा के भने त्यो राजनीतिक अभियान हो। त्यो अभियान गइरहेको, त्यो अभियान फेरि समर्थक भोट हालेको, भोट त कतिले हाल्यो, 11 लाखले हालेको होइन, अब भोट त हाली कसरी 36 लाख भइसक्यो भने फेरि अब वडा वडामा जान्छन्।
हो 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 3 गुणा बढी अहिले सङ्कलन भइसक्यो। हो
त्यो त जनताको नजिक जो जान्छ, जो को गइरहेछ जनताको नजिक, अरू सत्ताको स्वाद चाखेर बसेको छ, ऊ त सत्ताको खासै वास्तै नगरिकन गएको कारणले त्यो बढ्ने सम्भावना छ।
हो
र त्यो अभियानले जो देखेको भरमा सही गर्न नगएको मान्छेहरू पनि समर्थक भएर जाँदै सम्भावना बढ्दै जान्छ क्या होइन।
हो
अब रह्यो कुरा जित्ने कि नजित्ने, अब प्रत्यक्षमा क्यान्डिडेट राम्रो उठेन होइन, फेरि यस्तो यस्तो भएन फेरि त्यहाँ मर्छ।
ए त्यसमा चाहिँ भर पर्छ आगामी निर्वाचन चाहिँ।
तर समानुपातिकमा त यही व्यवस्था रह्यो भने समाजमा त असर त राम्रै देखियो पहिला।
हो राम्रै भोट आउने देखियो होइन? होइन, पूर्व प्रधानमन्त्री पनि जानुभयो, जस्तो डाक्टर भट्टराई जानुभयो, सीके राउत जो जनमत पार्टीको अध्यक्ष पनि जानुभयो, कलाकारहरू जानुभयो होइन, सेनाका जनरल कर्नेल जानुभएको छ। यो आकर्षण यो चाहिँ के हो? यो क्षणिक चर्चाको लागि हो कि आकर्षण?
अनि यो चाहिँ अत्याचार भयो, राज्यबाट व्यापक अत्याचार भयो। कसुर होला, कसुरको त तुलनामा 1000 गुणा बढी भयो भन्ने एउटा सन्देश दिएको भए हो। कसुरै भएको छैन त कसैले भनेको छैन होइन, कसुर भएको छ तर 1000 गुणा बढी भयो, राज्यबाट हो अन्याय भयो भन्ने छ होइन।
हो हो ए अत्याचार भनेको गल्ती भन्दा पनि त्यसको सजाय चाहिँ बढी भयो। हो हो
त्यो कारणले मान्छेले त्यो जाने भयो। जसलाई पर्दा पनि म त के भन्छु, लोकतन्त्रमा के हुनुपर्छ भने लोकतन्त्रमा इस्युमा मुद्दा गर्नुपर्छ कि।
हो हो
अब इस्यु नै नसमात्ने दलहरू त्यो लोकतन्त्र होइन कि।
हो
मैले अहिले के भन्छ, तपाईँ लोकतन्त्रमा के हेर्नु पऱ्यो भने बोल्ने रोकावट छ कि छैन, कसैले लेख्दैमा बोल्दैमा उसलाई पक्राउ गर्ने कारवाही गर्छ भने त्यसको विरोध गर्छ कि गर्दैन?
हो हो
कसैको तपाईँको चित्त नबुझ्ने तपाईँको दुश्मनै छ भने मानव अधिकारको गर्नुहुन्छ कि गर्नुहुन्न?
हो हो
तपाईँको चित्त नबुझ्ने प्रेस छ भने प्रेसको स्वतन्त्रताको लागि तपाईँ बोलिदिन्छ कि बोल्नुहुन्न? भिडिदिन्छ कि भिडिदिनुहुन्न? हो, त्यो हामी लोकतान्त्रिक पद्धति भन्छ।
हो
व्यक्ति त आउला, कोही व्यक्ति डिक्टेटर निस्केला, कोही भने लोकतान्त्रिक हामीलाई त्यसै त खासै साइकलमा चरणमा आवश्यकता अनुसार हुँदै जाला। तर हामीले के खोजेको भने हामीले कस्तो देश बनाउनु खोजेको? महिलाको हक अधिकारको बारेमा बोल्छ कि बोल्दैन? गरिबी पछाडिको बारेमा बोल्ने मात्र होइन, त्यो मेरो गरिब, मेरो दलमा भोट हाल्ने गरिब, तेरो दलमा भोट हाल्ने गरिब, मेरो दलमा भोट हाल्ने महिला, तेरो दलमा भोट हाल्ने महिला, मेरो दलमा भोट हाल्ने जनजाति, तेरो दलमा भोट हाल्ने जाति डिभाइड गरेर लगिसकेपछि होइन, यो चाहिँ नि लोकतान्त्रिक पद्धति भएन। तपाईँ लोकतान्त्रिक पद्धति नभएपछि कहाँ जान्छ भने यो शासन त चल्छ नै, शासन चाहिँ नि डिक्टेटरसिपमै जान्छ फेरि अटोमेटिक। त्यसो लोकतन्त्र फेल हुँदा मान्छेले भन्छ लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हुँदैन, लोकतन्त्र फेल हुँदा लोकतन्त्रको विकल्प अधिनायकवाद हुन्छ,
डिक्टेटरसिप हुन्छ।
किनभने लोकतन्त्र पद्धतिमा चल्दै गयो भने लोकतन्त्रको विकल्प हुँदैन, लोकतन्त्रको समुन्नत हुन्छ,
समुन्नत लोकतन्त्र
जान्छ। किन केही कुरा त तपाईँले जक्त बनाएर बस्नु पर्यो नि। तपाईँ 4-5 वर्षमा चुनाव गऱ्यो भन्दैमा ए त्यो चाहिँ नि अब छिनछिनमा चुनाव गरेर पैसा खर्च हुन्छ भन्दैमा लोकतन्त्रलाई के भन्छ त्यो सास फेर्नै नदिनेमा होइन। अब म जस्तो पुरानो नेता गयो भने त देश डुब्छ, व्यवस्थै खत्तम हुन्छ, पार्टी नै ध्वस्त हुन्छ भन्ने धारणा राख्नु त आफैमा लोकतान्त्रिक होइन।
यहाँनिर अब हस्ताक्षर अभियान अलिकति दुईवटा विषय मात्रै प्रवेश गर्छु म, अनि त्यसपछि अरू विषयमा आउँछु भीम सर। जस्तो अब यो हस्ताक्षर अभियानलाई लिएर कतिपयले चाहिँ यो अदालतलाई प्रभावित पार्न खोज्यो भनेर पनि विरोध गरिरहेको छ, त्यसमा चाहिँ तपाईँको भनाइ के हो?
यस्तो छ, अब अदालतमा प्रवेश भइसकेको कुराहरूमा त सबै दलले झन् संसदमा कुरा उठिरहेछ नि त, होइन? अदालतको कारणले त यस्तो भइरहेछ घटना त। अब पहिला त सरकारले त मुद्दा लिएर गयो, गरेको त अदालतले होला नि। अदालतमा विचाराधीन हुँदाखेरि अदालतले चाहिँ स्वतन्त्र निष्पक्ष रूपमा गर्नुपर्छ भन्ने मान्यता त हो, गरेको छैन भन्ने फेरि पनि त आइरहेको छ नि, त्यस कारण जाने नै भयो।
प्रतिशोध त हो तपाईँको नजरमा पनि अहिलेसम्म प्रतिशोधै देखियो होइन?
कसुर छ होइन, सर्टेन कसुर छ, त्यस्तै कसुरमा त कैयौँ मान्छे छुटेका छन् नि, कसैलाई केही भएको छैन भन्दाखेरि त त्यहाँ चाहिँ नि त राजनीति गरेको कारण, वैकल्पिक राजनीति गरेको कारणले हो त्यो हो भन्नेमा चाहिँ नि मान्छेले चाहिँ नि होइन होइन भन्दा पनि पत्याउने पक्षमा छैन।
उनी मात्रै थुनामा जानुपर्ने तपाईँको पनि सहभागिता हुन्छ हस्ताक्षर अभियानमा
होइन? मैले के भन्छु भने मैले लोकतान्त्रिक पद्धतिमा मेरो सहभागिता हुन्छ। म कुनै दल अथवा व्यक्तिको पछि इस्युमा त मेरो व्यक्तिको पछि पछि पनि हुनसक्छ, तर म सदाकाल हुँदैन। म यही मात्र म आफूलाई के ठान्छु भने
हस्ताक्षरमा तपाईँको पनि समर्थन चाहिँ हो?
मैले त अब गर्न भ्याएको छैन, भर्खरै हिजो आएँ होइन, म हेर्दैछु, मेरो पनि समर्थन छ होइन। अब जानु नजानु गर्नु नगर्नु किन मेरो पहिला पनि समर्थन
अमेरिका बसेर झन्डै 80 दिनपछि आउनुभयो
हो, त्यसले गर्दा मलाई चाहिँ त्यो छ। तर पनि हस्ताक्षर गर्दाखेरि गर्ने नगर्ने परेन, मेरो त त्यसमा समर्थन छ नै होइन। अब भोट हाल्ने नहाल्ने पुरा अर्कै हो, फेरि राजनीति कुरा अर्कै है। अहिले मैले लोकतान्त्रिक पद्धति, लोकतान्त्रिक पद्धति, न्याय, निष्पक्ष न्याय प्रणाली, निष्पक्ष अभियोजन प्रणाली, व्यावसायिकता होइन, सबै जनताको भावना।
व्यवहारको कुरा मात्रै अहिले त हो,
आखिर यो देश चाहिँ नि तपाईँको जनताको भावना विपरीत कानुन अनुसार ठिक छ, सबै अनुसार ठिक छ भने त देश त चल्दैन नि भनेको। देश चलाउनु त जति जे कुरा गरे पनि जनताको भावना असर भएन भने त चल्दैन नि। तपाईँले लाग्छ जनताले के भन्छ भन्ने कुरा सोध्ने कि नसोध्ने, कति कुरा इन्डाइरेक्ट हुन्छ। त्यस्ता इस्युहरू कैयौँ छन् जुन इस्युहरू गुपचुप गुपचुप दलका नेता, तिनवटा नेता दुईवटा नेता मिलेर जे मन लाग्छ सही गर्दैन, ड्याब ड्याब सही हानेर हिँडिरहेछ। अनि हामी चाहिँ नि भन्ने लोकतन्त्र पद्धति छ कहाँ होइन? यो कारण भएको हो कि एउटा मात्र कारण होइन, रवि होस् छवि
होइन। अहिले निर्वाचन आयोगकै कुरा गर्दा हेर्नु त, निर्वाचन आयोगले अब रासपाले पहिले नै अब आफ्नो विवरणमा सच्याएर मुकुल ढकाललाई हटाएर कविन्द्र बुर्लाकोटले हाम्रो महामन्त्री हो भनिराख्दाखेरि निर्वाचन आयोगले अहिलेसम्म एक वर्ष हुनलाई अस्वाभाविक रूपमा त्यो विवरण अद्यावधि गरेको छैन। यसमा के नियत खोट देखिन्छ?
होइन, त्यो त उनीहरूले किन गरेको छैन व्याख्या त गर्नु पर्यो, त्यो पनि नदेखिँदाखेरि अब उनीहरूलाई चाहिँ अब एक किसिमको स्वतन्त्र तरिकाले काम गर्न सक्ने वातावरण छैन कि भन्ने त देखिन्छ है।
भन्नाले सरकारको संवैधानिक निकायमा प्रभाव हुन सक्छ।
सरकार भन्ने मात्र होइन, यहाँ चाहिँ सबका सब छ। हेर को यहाँ सरकार बाहिर को छ भन्ने कुरा नै मलाई क्वेसन भइसक्यो।
के अहिले हेर्दा एउटा देखे पनि काम गर्ने को अर्कै हो कि भन्ने जस्तो भान भइरहेको छ।
सबै चाहिँ नि त्यो हुन्छ नि तपाईँको ऊ हेर्नुभयो शिशमहल हेर्न जानुभएको छ नि, कमल नयनाचार्यहरूको मन्दिर जानु शिशमहल हुन्छ कि त्यहाँभित्र जानु सक्दैछ होइन, एकैचोटि सबै ठाउँ तपाईँको अनुहार देखिन्छ दर्जन हो। यो सबै नाम मात्रै तपाईँ सिसा राख्दैछ होइन,
ए आवरण मात्रै यिनीहरू, सत्ताको आवरण मात्रै यिनीहरू जस्तो, भित्र खेल खेलाउने अर्कै जस्तो देखिन्छ,
एउटै हो। यो एउटै भएको कारणले यहाँ कसैमाथि कारवाही पनि हुँदैन। तर जनताको लागि मैले बोलेको छु है, चिच्याएको छु भन्ने धेरै दर धेरै अगाडि गइसकेपछि आफैले बोलेको समस्या परेर अर्को एउटा एक दुईवटा एक दुई बुँदे सहमति गरेर पुच्छर दुम दुम लुगाएर हिँडेका पनि छन् नि, हामी नदेखेको
होइन। अहिले त बलात्कार, हत्या, मानव बेचबिखन र भ्रष्टाचार गर्नेलाई आम माफी दिने भनेर कानुन ल्याइदिएछ, कसरी हेर्नु यसलाई?
आम माफी त विश्वमा अरू ठाउँमा पनि छ हेर्नुहोस्, होइन भन्ने कुरा म भन्छु, जुन अभ्यास यहाँ गरिएको छ नि त्यो आम माफी दिन पनि जसले पैसा गर्छ, जो दलका छन् नेताहरू, त्यसलाई आम माफी दिनलाई गरेको भन्ने बुझियो नि त यहाँ त।
तिनी अपराधमा निस्केपछि फेरि त्यो अपराधै दोहोऱ्याछन्।
त्यही देखिहाल्यो रेशम चौधरी होस् कि रिगल होस् कि जोसुकै होस् न, तपाईँको 18-19 जना त्यो खतरनाक यो गएको बेलामा जुन अदालतले के राष्ट्रपतिबाट भयो नि त्यसलाई त अदालतले रोकेको छ नि।
हो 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 हो
अघि रेशम चौधरीलाई देख्नु एक दिन भए पनि थुन्यो नि होइन।
हो हो
त्यो कारण के हो भने अदालतले त्यस्तै केसमा तपाईँले छोड्न पाउँदैन है, आम माफी दिन पाउँदैन भनिसकेको छ, तर उसको बारेमा फैसला गर्नलाई फेरि अब एक वर्ष लगाइरहेको छ होइन।
हो
अनि तपाईँको उसको श्रीमतीहरू जुन मारेको पुलिसका श्रीमतीहरू छन् त्यसको मुद्दा फैसला गर्न अझै 2 वर्ष लगाइरहेको छ। कि तपाईँ हेर्दै जानुभयो भने यहाँ कोही स्वतन्त्र रूपमा देशको लागि होइन न्यायको लागि भन्दा पनि राजनीतिमा कसरी समस्या पर्छ।
हो।
राजनीति तपाईँले काम गर्दैमा भएन, राजनीतिले स्वीकार्छ कि स्वीकार्दैन, जनताले स्वीकार्छ कि स्वीकार्दैन
भन्नाले यो आम माफी ल्याउने प्रचलन भन्नाले एक ढङ्गले यो उनीहरूले चाहिँ आफ्नो पार्टीका निकटहरूलाई बचाउन चाहिँ ल्याएको जस्तो देखिन्छ होइन, त्यो अभिष्ट पुरा गर्न हो।
होइन। त्यो आजसम्मको अभ्यास त्यस्तै, अहिलेसम्म नल्याए पनि गरेका थिए, अहिले कानुन नहुँदा त गर्दै आएको थियो, अदालत त रोकिदिएपछि आएको नि त यो त।
ए ओहो
यो किन आयो त यो मुद्दा, यो अहिले आजसम्म त छोड्दै हिँडेका थिए त होइन,
हो
छोड्दै हिँडेका थिए। म जेल बसेको अवधि चाहिँ मेरो गणना हुनु हुँदैन है, मेरो कार्यकालमा भन्दै पनि बसिरहेका छन् त अहिले।
ओहो
त्यस्तै हो, जेल बसेको अवधि गणना पनि नहुने भयो अब अरूहरूको होइन।
ओहो
के हो भने आजसम्म गर्दै आएको थियो, कहाँ रोकियो त? किन यो कानुन अहिले ल्याउनु पर्यो भन्दा, किन ल्याउनु पर्यो भने अदालतले अब पाउँदैन है भनेको कारणले ल्याएको हो।
ए ए कानुनमै अब निर्दिष्ट गर्न थाल्यो।
बस कानुनले त त्यसरी चाहिँ तपाईँलाई क्षमा, अब रह्यो बलात्कार हत्या यताउता आम माफी दिन राष्ट्रपतिले पाउँदैन भन्दा पाउँछ, विश्वभरि पनि पाउँछ।
ए
तर त्यो के हुनु पर्यो भने त्यो साँच्चै चरित्र सुधार भएको हुनु पर्यो।
हो, त्यो रेकर्ड चाहिँ राम्रो हुनु पर्यो होइन?
किन अब यहाँ जे पनि लेखिदिन्छ
होइन, एकजना मान्छे त अब ठ्याक्कै नाम त अहिले थाहा भएन, तर जो निस्केको थिए पहिले पूर्व श्रीमती र छोराछोरीलाई गरेर चारजनालाई मारे भन्ने कुरा नै हो, थुप्रै रेकर्ड छ होइन।
मारे, अरू पनि छ, अरू पनि त्यस्ता छन्। तपाईँ हेर्नु गुन्डा नायिकाहरू हेर्नु न, 40-50 वटा मुद्दा छ, जहिले पनि बदमासी गरेको गरेछ, 30-40 लगाए थुप्रै थुप्रै छन्,
चक्रे मिलन पनि अस्ति भर पक्राउ परे, 6-7 वटा मुद्दा रहेछ उनलाई।
40वटा मुद्दा छ।
अनि
अब के गर्नुहुन्छ भनेको मान्छेको एउटा हेर्नुहोस्, यो हाम्रो शास्त्रले के भने कर्म भन्छ कि, त्यो कर्ममा कस्तो चिज हुन्छ, कर्मले तपाईँले थाहा नपाई नपाई तपाईँ त्यही व्यवहार गर्दै हिँड्नुहुन्छ, त्यसलाई टेन्डेन्सी भन्छ, वृत्ति भन्छ कि प्रवृत्ति भन्छ।
ओहो प्रवृत्ति, ओहो
त्यो प्रवृत्तिले के गर्छ भने तपाईँलाई थाहा छैन, तपाईँले यसो हेर्नुहुन्छ सबै ठिक छ, अब म त ऊ त सुध्रियो होला भन्छ, तर अनुकूल वातावरण पाउनु साथ जसरी छ नि जुका उम्रिन्छ नि, फुत्त निस्किन्छ नि होइन, चिप्लिकेर निस्किन्छ नि सिजन पाएको हो, त्यस्तै मान्छे निस्किन्छ।
ओहो हो ओहो हो
मान्छेकोमा के हो भने उसको बसको बातै हुँदैन। यो क्रिमिनलहरू खास गरी यो हार्डकोर क्रिमिनलहरू, लगातार काम गर्ने मान्छेहरू जो चाहिँ विभिन्न कोही चाहिँ मुद्दा राजनीतिमा आवरणमा, कोहीले बन्दुक चलाएर हिँडेका, कसैले हैकम दादागिरी गरेर हिँडेका, गुन्डागर्दी गरेर हिँडेका, मान्छे पटक पटक मारेका, बलात्कार गरेकाहरू कहिले पनि सुध्रिन्न, कहिले पनि सुध्रिन्न।
हो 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 हो
यो न किन कानुनले के ल्यान्छ, त्यसलाई टेन्डेन्सीमा लान्छ कि।
सुध्रिन्न है। ए ए
अब कानुनले यताउता निगरानीमा राखिरहने, जिपिएस लगाएर कहाँ जान्छ कहाँ जान्छ, अब अमेरिकामा अहिले जिपिएस लगाइदिइरहेको छ कि त्यो इलिगल आप्रवासी सुधार हुँदैन, उनीहरूलाई भित्रै राखिदिने कि निगरानीमा राखिरहनु पर्यो कि भित्रै राखिदिने।
ए अनि उनीहरूको सुधारको बाटो चाहिँ के हो सर? तपाईँले सुधार गृहमै लाग्ने
सुधार गृह पनि त
मान्छे त्यसो भए हत्या गर्ने बलात्कार गर्नेलाई चाहिँ यो आम माफी दिने कानुन सही हुँदैन।
यो भएको छैन, हुँदैन म भन्दिनँ। यो देश एउटा आदर्श लोकतान्त्रिक पद्धति न्याय हुने मान्छे साँच्चै सुधार भएको हो कि होइन त?
हो हो हो
म त तपाईँलाई के भन्छु भने राम्ररी एमआरआई गरिदिनु भने दिमाग गिदीको सुध्रिन्छ सुध्रिन्न थाहा हुन्छ।
हो
तपाईँको त्यो क्रिमिनल माइन्डेड मान्छेहरू होइन, हार्ड कुरो क्रिमिनल माइन्डेड दिमागमा भङ हुन्छ कि, दिमागमा भङ परिसकेको हुन्छ।
हो हो
साइन्सले त भनिसकेको छ, रिसर्चले देखाइसकेको छ। तपाईँ त्यो मान्छेको यदि तपाईँ एमआरआई गर्नुभयो यो गर्छ गर्दैन भनेर हेऱ्यो भने अब डिएनए टेस्ट गरे पनि हुन्छ।
ए
डिएनएमा तपाईँ क्रिमिनल एक्टिभिटी भएको मान्छे डिएनएमा त्यो देखा पर्छ क्या त्यो।
भन्नाले क्रिमिनल गर्न मन लागिरहन्छ तिनको स्वभावै त्यस्तै भएर।
मन त्यसको उसलाई त्यो नभए पनि फुत्त कहिले काहीँ हुन्छ नि, थुक्नु आफूलाई थुकौँ त होइन, राम्रै ठाउँमा पनि थुकिदिन्छौँ क्या हामी।
ए
मान्छेको बिचमा सिँगा सिँगान फाल्नुहुन्न नि, तर कहिलेकाहीँ यस्तो आउँछ कि गर्छ, अनकन्सियस सबकन्सियस माइन्डले गर्छ क्या त्यो।
हो, तर क्रिमिनल माइन्डले त्यो गर्छ होइन?
त्यो कारण
होइन, अहिले बहुविवाहको कुरा, यो बहुविवाहलाई वैधता दिने कानुन पनि अगाडि सार्दैछ सरकारले, कसरी हेर्नुभयो सर यसलाई?
होइन, मैले यसो हेर्दाखेरि त यो वायात बहस भएको छ, त्यहाँ केही कन्डिसनहरू जस्तो देखिन्छ।
हो
विधेयक भनेको सरकारले ल्याउने भएको हुनाले यो आएको हो।
हो।
अमेरिकामा हेर्न पनि यस्ता विधेयक हरेक सांसदले पेस गर्न पाउँछ, सांसदले पेस गर्ने विधेयक एउटा
ए होइन, बहुविवाहको चाहिँ अलिकति बढी नै विरोध भयो, वास्तविकता नबुझी अलिकति चर्चामा ल्याउने काम भयो भन्नु खोज्नुभयो?
होइन। मैले के भने इन्टेन्सन के हो भन्ने कुराको बसमा लगेर मान्छेले के भन्दो रहेछन् भनेर ट्रायल पनि हुनसक्छ।
ए
के हेर्नुहोस् भने यो राजनीति धेरै खेल हुन्छ होइन।
हो हो हो
एकछिन मानिलिनुहोस्, मैले अब बाहिर विदेशमा के हुन्छ, विदेशमा बिहा गर्न नि पर्दैन क्या बच्चा जन्माउनलाई, सेपरेट बस्ने, बच्चा जन्मेपछि बच्चाको चाहिँ बाबुआमा थाहा हुन्छ, श्रीमान श्रीमती हुनु परेन, त्यसले पाल्नु परिहाल्यो, आफ्नो दिनु परिहाल्यो नि राज्यले त्यो पनि गर्न सक्ने केही छैन, मऱ्यो भने राज्यले गरिहाल्छ, केही चिन्तै भएन
ए ए होइन, अहिले यो बहुविवाहको विषयमा जस्तो अब छोराछोरीहरू अभिभावकविहीन हुने भयो अथवा बाबुआमा विहीन भयो, उनीहरूको नागरिकता अथवा लगायतका कागजात बनाउन गाह्रो हुने भयो, त्यो हिसाबले चाहिँ ती बालबालिकाहरूको हितको लागि पनि विवाह भएको विषयमा जसरी नेपालको कानुनले चाहिँ दुईवटा विवाह एकपछि अर्को विवाह गर्न दिँदैन, त्यो हिसाबले कागजात बनाउन अप्ठ्यारो हुने भएकोले त्यसलाई सहज बनाउनको लागि यो कानुन ल्याएको भन्ने चर्चा पनि भन्नाले त्यो ढङ्गले पनि परिभाषित गरेको छ।
होइन। त्यही नभई किन गर्छ त, नत्र केही न केही समस्या त भएको छ।
हो
तर के भने आजसम्म त्यो समस्याहरूको के भइदियो भने विवाह अवैध भयो, अवैध भइसकेपछि बच्चाको त मैले त अघि जोडेँ नि तपाईँले, बाहिर चाहिँ त्यस्तो हुँदैन कि, बाहिर चाहिँ नि बच्चा जन्मे बाउ पनि भन्नु पर्दैन होइन।
हो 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 त्यसो भए ठिकै हो यो कानुन।
अहिले म ठिकै भन्दैन के कसरी लेखिन्छ र भोलि कार्यान्वयन कसरी गर्छ।
ए त्यसमा भर पर्छ।
अहिले तपाईँले भन्नुभयो नि अघि, अब बलात्कारी अपराधी हत्यारालाई पनि छुट दिने किसिमको कानुन आउँदैछ भन्नुभयो नि, मूल रूपमा यसरी किन भन्दाखेरि किन विरोध भयो त?
हो
किन विरोध भयो भने यिनीहरूले पक्षपात गर्छन्, आफ्नो आफ्नो गर्छन्, यस्तै यसमा कहीँ त्यो त होइन।
हो हो हो
मान्छेले के भने राज्यप्रति, राज्य सञ्चालकप्रति घोर अविश्वास छ कि यहाँ राम्रो काम गऱ्यो भने हुँदैन।
ए राम्रो काम गर्न खोज्यो भने विश्वास हुँदैन नि।
अब भएको त्यो
होइन, बहुविवाहको विषयमा जस्तो कतिपय अहिले महिला अधिकार कर्मीहरूले जस्तो संसदमै पनि अब एमालेको सचेतक अब सुनिता बराल लगायतका नेत्रीहरूले भन्नाले सांसदहरूले बोलिराख्नु भएको छ, यो बहुविवाहको विषय चाहिँ अगाडि सार्यो भने पुरुषहरूले एक ढङ्गले महिला जसरी हिंसामा परिरहेको छ भन्ने थियो, त्यो विषय झन् विकराल भएर जान्छ। अब पुरुषलाई चाहे राख्ने नचाहे फेरि अनि अर्को ल्याइहाल्ने त्यो प्रवृत्ति हाबी हुनसक्छ र महिला नै हिंसामा पर्ने सम्भावना पनि छ भन्ने हिसाबले पनि कुरा उठाएको छ।
होइन। एउटा कुरा एउटा यसको आधार के हो भने महिला एकदम सधैँ कमजोर हो, पहिला पनि कमजोर, अहिले पनि कमजोर, भविष्यभरि कमजोर, म त्यसरी ठान्दिनँ।
ए हजुर
तपाईँले अहिले गरिब अथवा पिछडिएकाहरूको घरमा हेर्नु महिला कमजोर छ, तर अलि उच्च मध्यमवर्ग हाई मध्यमवर्ग महिला बलियो छ, पुरुष कमजोर छ।
हो ए अँ
मैले त हेरिसकेको छु कि धेरै मान्छेले भोग गरेको छु, महिला भनेको ज्यादा नै पुरुषलाई शोषण गरिरहेको छ कि अलि माथिल्लोमा होइन।
हो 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 हो
उनीहरू स्वतन्त्र पनि छ, पैसा पनि छ होइन, उनीहरू त किन चाहिन्छ त मलाई होइन, मेरो नाम मात्रै लोग्ने छैन भनेर नभन्नुहोस् भनेर लोग्ने मात्रै चाहिएको मात्रै पनि छन्।
हो हो
लोग्ने भए रहित भयो भने त फेरि उसलाई पनि के भन्ला होइन, उसलाई लोग्ने देखाउनको लागि चाहिएको,
हो हो ए
अनि कतिपयलाई श्रीमती देखाउनको लागि मात्र चाहिएको।
हो हो
अब आफ्नो आफ्नो मनमौजी गरेर दुइटाले फ्री दिएको छोडेका, तर त्यो बिचमा तपाईँ एउटा घटना भयो, बच्चा भयो भने के गर्ने भने त्यसको समाधान त फेरि यसको विरोध गर्नेले त भन्नु पऱ्यो।
हो हो हो
बिहा अवैध गर्छु भनेर भन्दाखेरि त बिहा गर्नै पर्छ भन्ने पनि छैन।
हो
मेरो हिसाबले बिहा गर्नुपर्छ भने त्यसको बारेमा बाबुआमा कायम हुन्छ नि, कायम गर्नुहोस् न, बाबुआमा कायम गर्ने।
बिहा नगरे पनि बाबुमा कायम हुन सक्छ, कायम हुन सक्छ होइन? हो ए त्यसरी चाहिँ जाँदा अझै बेटर होला है।
अब म थाहा छैन अहिले के के छ, मैले किनभने यो हेर्नुहोस् के पेस हुन्छ होइन, के त्यहाँ राज्य के समिति त्यो सुशासन राज्य व्यवस्था समितिमा के हुन्छ, त्यसपछि त्यसले के के ड्राफ्ट गर्छ र कसले के के हालेर के पास हुन्छ संसदबाट मलाई थाहा छैन।
हो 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 राज्य व्यवस्था त हो हो
तपाईँ यहाँ कुलिङमा देख्नुभयो नि के भयो कुलिङमा, हावा हावा गरेर बसेछ, आँखा चिम्लेर 15 दिनदेखि तपाईँलाई ड्राफ्ट दिइरहेको छ मसौदा संसदमा राज्य व्यवस्था समिति
हो हेर्नुहोस् त अहिले हो होइन, विपक्षी दलहरूले त नैतिकता भन्ने शब्द घुसाउने 2 दिन लाग्यो भन्ने कुरा आयो नि, रोशन कार्कीले भन्नुभयो त।
भन्नु हो
हेर्नु त सत्तापक्षले कति पेलेको, त्यहाँ सत्तापक्षका सांसदहरूलाई तिम्रो राजनीति सकाइदिन्छु अनावश्यक पोलेर किटान गरेर नाम नलेख भनेर थर्काउँदै थियो भन्ने कुरा आयो।
भन्नु।
हेर्नु त।
त्यो त राजनीतिमा एकले अर्कालाई भनेको होला होइन, हामीलाई फेरि त्यसलाई राजनीतिक रूपमा लिउँ, हामी बाहिर हेर्दाखेरि मेरिटमा कुरा गरौँ।
हो हो
तपाईँको कर्तव्य के हो भने तपाईँले थर्काउँछमा थर्किने भने किन सांसद भएको? तपाईँ सांसद के हो?
हो हो
थर्काउँदा थर्किने, बन्दुक लिएर हिँड्नुभयो दुनियाँ देशमा राज्य सत्ता पलट गर्छु भन्दा अहिले थर्काउँदा थर्किने। म अचम्म लाग्छ, 14-14 15-15 वर्ष जेल बसे भन्ने अहिले थर्काउँदा थर्किने।
होइन, कुलिङ पिरियड बेसमा के हो ठ्याक्कै स्पष्ट मत के हो हजुरको चाहिँ? राख्नुपर्छ कि राख्नु पर्दैन?
कुलिङ पिरियड हुनुपर्छ निजामती सेवा ऐनमा होइन, नियुक्ति दिने जुन ऐन हो नि, त्यसो संवैधानिक परिस्थितिमा लेख्नुहोस् न, संविधानमा दिनु खोज्नु भएको हो कि अब कुनमा दिने, अथवा सबैलाई समेट्ने गरी एउटा के गर्नु भने स्वार्थबाजी नै एक्ट विधि ऐन ल्याउनु, स्वार्थ जुन बन्दैछ फेरि ड्राफ्ट गर्दैछ त्यसमा के के लेख्नुपर्छ लेख्नुहोस् के, किनभने नियुक्ति दिनेले नियुक्ति दिएको हो नि त, मैले नियुक्ति पाउँ भनेर पाउँछ र त किन भिक्टिम अर्कालाई बनाउनु छ, नियुक्ति तपाईँ गर्ने, भिक्टिम अर्काले किन बनाउनु थियो?
ए हो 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 हो
निजामती सेवाले अरू सबै सेवा सञ्चालन गर्दा निजामती सेवा त दर्जनौँ सेवा सरकारी सेवामध्ये एउटा, त्यहाँ लेखेर कसरी अर्को नियन्त्रण हुन्छ? त्यो त्यहाँ किन हालेको मेरो कुरा हो।
हाल्दै नपाल्ने ठाउँ किन हालेको र हालेर त्यसको औचित्य छैन भने हालेको पो गरेको।
निजामती कर्मचारीलाई त्यसो भए कुलिङ पिरियड राख्नु हुँदैन तपाईँको।
कसैलाई पनि तपाईँको कुलिङ पिरियड सबैलाई राख्नुहोस्, निजामतीलाई मात्रै राख्नु हुँदैन भन्ने मात्रै हो, सबैलाई राख्नुहोस् न। तर त्यहाँ सबैलाई राख्ने गरी त्यो ऐनमा लेखेपछि त्यो त निजामतीमा मात्रै लागु हुन्छ, तपाईँले लेखेर कहाँ अरू कानुनले लागु हुन्छ, अरू ऐनलाई अरू सेवालाई लागु हुँदैन।
ए
यति पनि विधायकहरूलाई पनि थाहा छैन भने तपाईँ यही कराले यो काम नहुने किसिमले यो ऐन लागु नै हुँदैन भन्ने मान्यतामा कसको आवाज वा विरोधको भरमा त्यो फ्याट्ट ल्याएको के हो, थाहा छ यो लागु हुँदैन
ए
होइन?
हो।
अनि लेख्न पनि पर्यो।
होइन, यो त्यसो भए यो प्रतिवेदनलाई कसरी हेर्नुभयो? अहिले जस्तो रामहरि खतिवडाले नैतिक जिम्मेवारी लिनुपर्छ, समन्वयकारी भूमिका खेल्नु भएन भन्ने हिसाबले उहाँलाई दोष देखाइएको छ।
होइन, सुरुवात नै जब त्यो गलत बाटोबाट हिँड्यो, त्यसको बारेमा तर्क वितर्क गरेर त्यसको बारेमा छान्ने कि अर्थहीन यो भयो। मैले भने त्यो बाटै गलत छ, त्यो विषय उठाउनै गलत छ कि।
तर अहिले त यसरी हेरेका छन् नि त भीम सर, जस्तो भन्नाले अब रातारात नियुक्ति पाउने हो भने रातारात राजीनामा दिएर नेताको प्रभावमा कर्मचारीले नेताको जस्तोसुकै अपराध पनि लुकाउनु खोज्ने र अर्को राजनीतिक नियुक्तिको लागि एक ढङ्गले त्यो अपराध र विकृति सँगसँगै बढ्ने त्यो अवस्था आउन सक्छ। त्यो हिसाबले 2 वर्षसम्म उहाँहरूलाई कुलिङ पिरियड राख्नु त राम्रो हुन्छ भन्ने हिसाबले पनि तर्क।
2 वर्ष किन, अब त्यो त 2 वर्षपछि फेरि गर्दिनँ भन्ने छ। आखिर उहाँबाट वरदान न बकस नपाएसम्म कसैले नियुक्ति पाउँछ? चाहे 2 वर्ष राख्नु चाहे 5 वर्ष राख्नुहोस्, बकस दिने होइन।
हो हो
त्यसको लागि तपाईँ 2 वर्षसम्म झन् धाउँदै हिँड्नु परेन। अनि धाउँदाखेरि तपाईँ के के शर्त राख्देला? बरु सुरुमा दियो भने तपाईँ केही मध्ये त दिने हो, त्यो फेरि दिनैपर्छ भन्ने छैन कि।
हो। तर नेताको प्रभाव पारेर अर्को राम्रो संवैधानिक निकायमा नियुक्तिको लागि त फेरि भन्नाले एक ढङ्गले प्रभावमा पार्न त खोज्ला नि कर्मचारीले नेताहरूलाई, नेतृत्वहरूलाई।
प्रभावमा त पार्न खोज्छ र प्रभावमा पर्ने भए राजनीति किन गरेको? तपाईँ के गर्न राजनीति गर्न आएको? तपाईँ यो नियुक्ति दिनलाई राजनीति गर्न आएको? तपाईँले किन आफूले नै नियुक्ति दिनुहुन्छ?
हो
तपाईँ नियुक्ति एउटा छुट्टै स्वायत्त निकायबाट गराउनुहोस् न, जे जे गराउने गर्न किन सक्नुहुन्न? लोकसेवाले जिम्मा किन दिनुहुन्न? एकछिन बताएन। मेरो कुरा के भने यो तपाईँ सांसद भएर कुन दिन मन्त्री खान पाउँछु भनेर स्वार्थ बाँधेर उसले जथाभावीमा जेमा पनि सही गरे हो नि त।
हो हो हो
हेर्नुहोस् त कसरी सरकार फेरिन्छ, कसरी मन्त्री फेरिन्छ, त्यो स्वार्थ बाजिएको बाजेन। सांसदलाई किन सरकारमा ल्याउने? त्यही स्वार्थबाजी हो।
हो
जसको काम विधायक, कार्यपालिका र न्यायपालिका हामीले तिनवटा अलग अलग बनाइसकेपछि अनि तपाईँको सांसदले फेरि मन्त्री हुनको लागि जे पनि त गरेर हिँडिरहेको छ संसदमा।
हो।
तपाईँ कर्मचारीको कुरा छोड्नुहोस् न, कर्मचारी त तपाईँले नियुक्ति नदिई हुँदैन। कर्मचारीलाई त तपाईँले नियुक्ति नदिए त तपाईँ त्यो त आउँदैन नि त्यो।
होइन, भन्नाले सरकारै फङ्सनल हुन सक्दैन नि।
सरकारले गर्ने कुरालाई फेरि कर्मचारीलाई किन दोष? नदिनुहोस् न भने लेख्दै नलेख्नु, कहिले पनि नदिनु
होइन, अहिलेको मुख्य सचिव एकनाथ अर्याल त यो ऐन नबनेसम्म म कुलिङ पिरियड हटाउन लाग्छु भनिराख्नु भएको छ। यो त्यसो भए उहाँले आफ्नो तर्फबाट ठिकै भूमिका खेल्नु भएको
होइन। उहाँ एकदम सही कुरा हो यो, सही कुरा जुन उठान छ।
छ।
अब भोलि संसदले पारित गर्छु भन्न साथ पारित भइसकेपछि एउटा कुरा हो, तर संसदमै समस्या त भयो नि, उहाँले गरे हो त त्यो विधेयक संशोधन गर्न सक्छ कुनै निजामती कर्मचारीले?
हो हो, तर उहाँले लबिङ गरिराख्नु भएको छ देउबा ओली प्रचण्डलाई भेटेर
त्यो त सांसदहरूले थपा हटाएर लबिङ त गर्छ नि। लबिङ त यहाँ व्यापारीले गर्छ, उद्योगीले गर्छ, अपराधीले गर्छ, तस्करले पनि गरिरहेछ। ल गर्ने हो भने तपाईँले कर्मचारीले गर्न पाइन्न भन्ने छ।
आफ्नो हकहितको लागि, होइन? हो
लबिङ के हो भने लबिङ भनेको के नराम्रो चिज होइन नि, यो तपाईँको ठिक भएन है भन्नु त पऱ्यो नि।
हो हो
निजामती कर्मचारीको नेतृत्व लिएर बस्नेले गर्नु भनेको कर्तव्य पालन गरेकोमा हामीले फेरि अन्यथा सोच्नु पर्दैन।
हो हो।
उहाँलाई किन पर्सनल रूपमा हामीले लिने? म भए पनि गर्थेँ, म भए पनि गर्छु त्यो,
एकनारायण अर्यालको ठाउँमा तपाईँ हुनुभए पनि त्यसको लबिङ गर्नुहुन्थ्यो होइन, कर्मचारीको हितको लागि कुलिङ पिरियड हटाउनलाई।
म पनि गर्छु। किनभने त्यो गलत मैले भने तपाईँ होइन, त्यो कुलिङ पिरियड हटाउन होइन, कुलिङ पिरियड त्यसरी राखिँदैन भन्ने हो।
हो
कुलिङ पिरियडको विरुद्धमा छैन म।
नो
तपाईँ निजामती कर्मचारीलाई होच्याउने गरी होइन, त्यसको कानुनमा ल्याएर त्यो कानुन चाहिँ त्यसै पनि कैयौँ वर्षदेखि आएको छैन संविधान, त्यो कानुनलाई त सजिलो तरिकाले एउटा पास गराएर निजामती कर्मचारी पो सञ्चालन गर्ने।
ए हो
कहाँ तपाईँको संवैधानिक निकाय सञ्चालन गर्न पनि निजामतीमा हालेको? तपाईँले कहाँको लागि हालेको? निजामतीलाई त हालेको होइन, निजामती पनि आउनु सक्दैन।
हो हो हो
निजामती सेवामा कुलिङ पिरियड लाग्छ त? लाग्दैन नि, त्यो त लोकसेवाबाट पद्धतिबाट जाने हो। त्यो कहाँ लाग्ने हो भने संवैधानिकमा लाग्ने हो। संवैधानिक कानुनमा लेख्नुहोस् भनेको मैले। कहाँ कहाँ छ?
ए
तपाईँले कहाँ कर्मचारीलाई गएर त्यो बेकार किचिङ्गल पारिदिनु भयो? किन हेप्नुभयो? किन ह्युमिलेट गर्नुभयो निजामती कर्मचारीलाई? तपाईँलाई सचिव सहसचिव देखेर किन यस्तो तिक्तता भयो? पहिला पहिला व्यवस्थामा पनि थियो त्यो,
भन्नाले एमाले सांसद अहिले राष्ट्रिय सभामा कुलिङ पिरियड हटाउनुपर्छ भनेर संसदमा प्रस्ताव दर्ता गरेको छ, त्यसको पक्षमा तपाईँ हुनुहुन्छ?
होइन? माथिल्लो तलबाट त पास भइसक्यो, माथिबाट पास भयो, पास भएन भने के हुन्छ भन्ने कुरामा होइन, माथिबाट पास भयो भने के हुन्छ भन्ने कुरामा त फेरि तल्लो सदनले संशोधन त नमान्न सक्छ नि त, नमान्यो भने त फेरि त्यही लागु हुने भयो होइन।
हो प्रतिनिधि सभा हो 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 हो
त्यस कारण मैले के भन्छ, यो मात्र छैन केस, यो मैले हेर्दै जाँदा के देखिन्छ, यो चाहिँ नि विभेदको समानताको सिद्धान्त विपरीत हुन्छ संविधानको।
हो हो
निजामती सेवालाई मात्रै गर्नेमा फेरि अर्को कानुनलाई लागु पनि हुन सक्दैन, तुरुन्तै त्यो लागु नहुने कानुन बन्दैछ के।
हो
निजामती सेवालाई मात्रै विभेद गर्न तपाईँ सक्नुहुन्न होइन।
हो हो
तपाईँ स्वार्थको बाध्यको कुरा पनि स्वार्थ बाध्य भनेर कहाँले कोही मान्छेले के अपराध गर्छन् पहिले पूर्वमा गर्न सक्नुहुन्छ? त्यो तपाईँ मन्त्री बनाएर पनि तपाईँ घुस खानुभयो नि त, मन्त्रीमा तस्करी गरिरहनु भएको छ नि त।
हो। मान्छे राष्ट्रिय सेवा कर्मचारी प्रशासकहरूलाई अथवा निजामती कर्मचारीहरूलाई 2 वर्ष कुलिङ पिरियड राख्नु चाहिँ त्यसो भए अन्याय हो होइन?
होइन, म त्यो होइन, एउटालाई मात्र राख्नु अन्याय हो।
ए
सबै सरकारी सेवा पनि गर्नु पर्यो।
हो,
त्यो सरकारी सेवामा गर्नको लागि निजामतीमा राखेर हुँदैन भन्ने हो कि मेरो कुरा।
मान्छे सेना प्रहरी गार्ड सार्ड सबैमा राख्नु पर्यो।
सबैलाई पर्यो।
हो
त्यसको लागि त्यो हरेक ऐन बनाउनु भयो, दर्जनौँ ऐन छ यस्ता, त्योमा लागु नै हुँदैन नि।
हो
प्रहरी ऐनमा कसरी लागु हुन्छ निजामतीमा लेखेर?
हो
तपाईँ स्वास्थ्य सेवा ऐनको लगाएर इन्जिनियरिङमा कसरी लागु हुन्छ? लागु हुँदैन नि, त मुद्दा हुने भयो नि त।
हो।
म सरकारले त आफै यसको आखिर प्रशासनिक कानुन प्रशासन चलाउनेले त हेर्छ, मैले अहिले रोक्छु कि रोक्दैन कानुन, रोक्दैन त उसलाई। उसले थोरै निजामती ऐन हेर्दै बस्छ। मलाई नियुक्ति गर्नु छ स्वास्थ्यतिर
तर यहाँ त सत्ता पक्षकै होइन, अहिले राष्ट्रिय सभा एमाले संशोधन प्रस्ताव दर्ता गर्यो, त्यो एक ठाउँमा अर्को बहसको विषय होला। तर प्रतिनिधि सभामा फेरि यो कुलिङ पिरियड भनेर बाहेक भन्ने शब्द कसरी घुस्यो भन्ने हिसाबले त काङ्ग्रेस एमालेदेखि सबै सांसदहरू एकमत रूपमा यो कुलिङ पिरियड राख्नु त भन्ने पक्षमा वकालत गरेको त देखियो नि फेरि होइन?
यस्तो भयो क्या। त्यो ओकालो बाहिर हामीसित गफ लगाएर के सही कसले गरेको हो?
यो यिनीहरू के
टेबल ठटाएर अनुमोदन गरेको कसले हो त्यो बताउनुहोस् न, पैसाले हो होइन नि, त्यो संसदमा गरेको छ नि, पुरै संसदमा पेस भएको छ।
राम्ररी कतिवटा राम्ररी संसद सचिवालयमा त्यसो भए
राम्रो संसद होइन, संसद सभामा अधिवेशनमा
हो हो प्रतिनिधि सभा बैठकमै त्यो पारित भयो होइन?
त प्रस्ताव बैठकमै डाम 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 गरेको हुने भयो होइन, सबै भयो नि, पुरै 275 भए।
मान्छे सभामा सबै जिम्मेवार हुन्छ राख्यो। ए 275 भयो, जो जो त्यहाँ उपस्थित थिए सबै भए।
कमसेकम एउटा राम्रो के भयो भने चित्त नबुझेको त अपर हाउसमा राष्ट्रिय सभामा चित्त नबुझेको त हाल्यो, त्यहाँ बरु तल्लो भन्दा त त्यो सचेत रहेछ नि
हो हो
होइन। अब तपाईँले कसरी रामहरि खतिवडालाई रामहरि खतिवडा जिम्मा दियो भन्दा त्यो तपाईँले अनुमोदन गर्नुपर्छ भने कसलाई मतलब थियो?
हो।
तपाईँलाई 15 दिन हालिदिएको थियो नि त।
होइन, तर प्रतिवेदन उहाँलाई नैतिक रूपमा जिम्मेवार ठहर गर्दै राजीनामाको विषय पनि उठेको छ।
आए भाइ, ए तपाईँ पोखरामा त्यो बेलुन पोडेर पऱ्यो, त्यो बेलुन बेच्नेवालालाई ठहर गरायो त अदालत मुद्दा चल्दा अरू सबै छुट्यो त। यस्ता नेपालमा अनेक कुरा छन् होइन।
हो
अहिले भोलि चाहिँ त्यो होला कम्प्युटर अपरेटरले टाइप गर्दा गर्दै भन्ला, त्यो पनि जान्छ। यस्तो कुरा भएन कि तपाईँले जब तपाईँले सही गरिसक्नुभयो, टेबल ठटाएर ठोकिसकेपछि अरू सबै तलको कुरा सब छोडिदिनुहोस्।
हो हो
अब
हो हो
वकिलले के बहस गर्यो मतलब भएन, न्यायाधीशले ढ्याङ्ग आदेश फैसला गरेपछि अब तपाईँ कसलाई दोष दिने?
हो हो। हस्, यो मधुर संवादलाई धन्यवाद प्रेम सर।